तपाईँहरूलाई चाहिँ जानकारी कति बजे आयो?
हामीले त्यही 3:30 बजीतिर थाहा पाएको थियौँ।
3:30 बजे थाहा पाउनु भएको थियो।
हजुर।
कतिजनाको टोली बोकेर तपाईँ त्रिशुली नदीमा आइपुग्नु भयो?
अहिले हामी छौँ नेपाली सेनाको 50-55 जना प्लस हाम्रो गोताखोर टोली 15 जना गरेर 60-70 जना जति छौँ।
नेपाल आर्मीका।
नेपाली आर्मीको मात्रै त्यति छौँ। त्यसपछि सशस्त्रको नि होला 60-70 जना लगभग लगभग, अनि नेपाल प्रहरीको लगभग त्यस्तै होला।
कतिजना रहेछन् त्यो गाडीमा सवार भन्ने केही यकिन भएको छ?
हामीले इनिसियली पहिला सुरुमा बुझ्दाखेरि गौरबारो काठमाडौँ जाने, वीरगन्जबाट काठमाडौँ जाने 21, त्यसपछि चाहिँ 42 भन्नेमा बुझेको थियौँ, तर अहिले फेरि 31 भन्ने पनि भइरहेछ। ठ्याक्कै एकिन यति चाहिँ भन्ने चाहिँ भएको छैन। त्यसमा रहेको 3 जना सवार रौतहटतर्फ जान लागेको 3 जना चाहिँ उनीहरू जीवितै निक्लिनु भयो भन्ने मात्रै छ। अरू एकिन सङ्ख्या चाहिँ भेटघाट भयो।
उहाँसँग तपाईँहरूको भेटघाट भयो?
एकजनाको चाहिँ यो दाँतमा चोट लागेर चाहिँ हामी फर्स्ट एड पनि दियौँ उहाँलाई, र दुईजना त्यसपछि उहाँले अहिले हस्पिटलमा लगेको छ। अनि एकजना त नर्मल हुनुहुन्छ।
के भन्नुहुन्थ्यो उहाँले?
उहाँले भनेअनुसार उहाँ चाहिँ निन्द्रामा हुनुहुन्थ्यो, लास्टको पछाडिको सिटमा बसेर सुतिरबाट चाहिँ मैले पछि खसेपछि मात्रै थाहा पाएँ, पछि सिसा फोडेर निक्लेँ भन्नुहुन्थ्यो।
केही समय अगाडि तपाईँहरूको काँटा भन्छ होइन, त्यसलाई काँटा अड्कियो भन्ने कुरा पनि एउटा अपुष्ट जानकारी आएको थियो।
हो,
आधिकारिक हो कि के हो खास त्यसो?
त्यो एउटा ठाउँमा हुक अड्केको थियो, माथिबाट हामीले फायौँ, त्यो अहिले त्यो बोट बसेको ठाउँ नजिक चाहिँ एउटा हुक तल अड्केको हो, त्यो चाहिँ बसमा हो कि भन्ने हिसाबले हामीले एकछिन त्यो वरपर बोट राखेर अरू त्यो लामो स्टिकले पनि घोचेर हेऱ्यौँ, पछि त्यो हुक आफै फुत्कियो र त्यसमा पछि त्यस्तो केही पनि भेटिएन।
राति दुईवटा बस त्रिशुलीमा खस्यो भन्ने जानकारी आएसँगै तपाईँहरू घटनास्थल कति बजे आइपुग्नु भयो?
हजुर, हामीले यो मुगलिन नारायणघाट सडक खण्डको यो सिमलचो ताल भन्ने ठाउँमा करिब 3:30 बजीतिर चाहिँ घटना घट्यो भन्ने हिसाबले हामीले 3:30 3:45तिर खबर पाएको थियौँ होला। त्यसपछि तत्काल मुभ भयो। अनि यहाँ सिडिओ साहबसँगको समन्वयमा तिनटै सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी तिनटै आयौँ। त्यसदेखि त्यो बेलादेखि नै लगातारमा चाहिँ मेनली चाहिँ हामीले अहिले यो जुन पहिरोले चाहिँ गाडी बगायो भनेपछि त्यो स्लाइड भएको एरियाको त्यो यो छेउ तटबन्ध साइडतिर केही भेटिन्छ कि भनेर त्यो गाडी भेहिकल चाहिँ आइडेन्टिफाई गर्नुलाई लामो स्टिकले चाहिँ घोचेर कहीँ भेटिन्छ कि भन्ने हिसाबले लागि परिरहेछ। अहिलेसम्म चाहिँ यो पानीको बहाव अलिकति करेन्ट अलिकति हाई भएको र यो पानी अलिकति चाहिँ लेभल पनि माथि भएको भएर अहिले त्यसले गर्दा अलिक जटिलता भइरहेको छ उद्धार गर्न।
बिहान र अहिले यो पानीको बहाव केही घट्दो क्रममा हो?
हो, अलिक घट्दो क्रममा छ, तैपनि अझ पनि हामीले चाहिँ कोसिस त गरि नै रहेको छौँ, तैपनि अझ पनि सक्सेस हुन सकेको छैन। गाडीको केही पार्ट्सहरू केही ऊहरू भेटिन्छ कि भनेर तलसम्म पनि खोज्यौँ, बाब घटे पनि अझ यतिले पनि अझै गाह्रो नै भइरहेछ।
ठ्याक्कै तपाईँहरूलाई चाहिँ जानकारी कति बजे आयो?
हामीले त्यही 3:30 बजीतिर थाहा पाएको थियौँ।
3:30 बजे थाहा पाउनु भएको थियो।
हजुर।
कतिजनाको टोली बोकेर तपाईँ त्रिशुली नदीमा आइपुग्नु भयो?
अहिले हामी छौँ नेपाली सेनाको 50-55 जना प्लस हाम्रो गोताखोर टोली 15 जना गरेर 60-70 जना जति छौँ।
नेपाल आर्मीका।
नेपाली आर्मीको मात्रै त्यति छौँ। त्यसपछि सशस्त्रको नि होला 60-70 जना लगभग लगभग, अनि नेपाल प्रहरीको लगभग त्यस्तै होला।
कतिजना रहेछन् त्यो गाडीमा सवार भन्ने केही यकिन भएको छ?
हामीले इनिसियली पहिला सुरुमा बुझ्दाखेरि गौरबारो काठमाडौँ जाने, वीरगन्जबाट काठमाडौँ जाने 21, त्यसपछि चाहिँ 42 भन्नेमा बुझेको थियौँ, तर अहिले फेरि 31 भन्ने पनि भइरहेछ। ठ्याक्कै एकिन यति चाहिँ भन्ने चाहिँ भएको छैन। त्यसमा रहेको 3 जना सवार रौतहटतर्फ जान लागेको 3 जना चाहिँ उनीहरू जीवितै निक्लिनु भयो भन्ने मात्रै छ। अरू एकिन सङ्ख्या चाहिँ भेटघाट भयो।
उहाँसँग तपाईँहरूको भेटघाट भयो?
एकजनाको चाहिँ यो दाँतमा चोट लागेर चाहिँ हामी फर्स्ट एड पनि दियौँ उहाँलाई, र दुईजना त्यसपछि उहाँले अहिले हस्पिटलमा लगेको छ। अनि एकजना त नर्मल हुनुहुन्छ।
के भन्नुहुन्थ्यो उहाँले?
उहाँले भनेअनुसार उहाँ चाहिँ निन्द्रामा हुनुहुन्थ्यो, लास्टको पछाडिको सिटमा बसेर सुतिरबाट चाहिँ मैले पछि खसेपछि मात्रै थाहा पाएँ, पछि सिसा फोडेर निक्लेँ भन्नुहुन्थ्यो। त्यसभन्दा त्यति राम्रोसँग कुरा
त्यतिखेरसम्म त्यो गाडी त्रिशुलीमा खसिसकेको थिएन?
खसिसकेको थियो, उहाँको भनाइअनुसार खसिसकेको थियो अरे,
ए, उहाँ पानीबाट निक्लिनु भएको रहेछ, पछाडिको सिटमा हुनुहुने रहेछ उहाँ चाहिँ सवार।
पानीबाट निक्लिनु भएको थियो। हजुर हजुर हजुर। एकजना चाहिँ पछाडिको सिटमा उहाँ एकजनासँग कुरा भएअनुसार चाहिँ त्यही बुझ्यो। अलिकति यसमा कन्सियस नै हुनुपर्छ, किनभने भौतिक अहिले यो हाम्रो चाहिँ विपदको बेला, यो अहिले चाहिँ मेनली यो बर्सातको समयमा जहाँ अगाडिपट्टि कतापट्टि विपदको अथवा कता पहिरो गइरहेछ भन्ने यकिन हुन सकिन्न। अब अगाडिको न्युजहरू अहिले त एसएमएसहरूमा पनि खोलाको बाब बढेसँगै अलर्टहरू स्ट्याटसहरू आइरहेको हुन्छ, त्यो बुझेर स्पिड पनि कम गर्नुभयो, अलिकति ओभर स्पिड पनि हुनु भएन। र अगाडि चाहिँ आफ्नो अगाडिको कन्डिसन के छ, अगाडि भेहिकलहरूसँग कोअर्डिनेट गरेर मुभ हुँदाखेरि राम्रो हुन्छ होला।
केही समय अगाडि तपाईँहरूको काँटा भन्छ होइन, त्यसलाई काँटा अड्कियो भन्ने कुरा पनि एउटा अपुष्ट जानकारी आएको थियो, आधिकारिक हो कि के हो खास त्यो?
हो, त्यो एउटा ठाउँमा हुक अड्केको थियो, माथिबाट हामीले फाल्यौँ। त्यो अहिले त्यो बोट बसेको ठाउँ नजिक चाहिँ एउटा हुक तल अड्केको हो, त्यो चाहिँ बसमा हो कि भन्ने हिसाबले हामीले एकछिन त्यो वरपर बोट राखेर अरू त्यो लामो स्टिकले पनि घोचेर हेऱ्यौँ। पछि त्यो हुक आफै फुत्कियो र त्यसमा पछि त्यस्तो केही पनि भेटिएन।
दर्शकवृन्द, यहाँ यतिखेर गोताखोरको टोलीले बाँस राखेर तल।
अलिकति यसमा कन्सियस नै हुनुपर्छ, किनभने भौतिक यो हाम्रो चाहिँ विपदको बेला यो अहिले चाहिँ मेनली यो बर्सातको समयमा जहाँ अगाडिपट्टि कतापट्टि विपदको अथवा कता पहिरो गइरहेछ भन्ने यकिन हुन सकिन्न। अब अगाडिको न्युजहरू अहिले त एसएमएसहरूमा पनि खोलाको बहाव बढेसँगै अलर्टहरू स्ट्याटसहरू आइरहेको हुन्छ, त्यो बुझेर स्पिड पनि कम गर्नुभयो, अलिकति ओभर स्पिड पनि हुनु भएन र अगाडि चाहिँ आफ्नो अगाडिको कन्डिसन के छ, अगाडि भेहिकलहरूसँग कोअर्डिनेट गरेर मुभ हुँदाखेरि राम्रो हुन्छ होला।
केही समय अगाडि तपाईँहरूको काँटा भन्छ होइन, त्यसलाई काँटा अड्कियो भन्ने कुरा पनि एउटा अपुष्ट जानकारी आएको थियो, आधिकारिक हो कि के हो खास त्यो?
हो, त्यो एउटा ठाउँमा हुक अड्केको थियो, माथिबाट हामीले फाल्यौँ। त्यो अहिले त्यो बोट बसेको ठाउँ नजिक चाहिँ एउटा हुक तल अड्केको हो, त्यो चाहिँ बसमा हो कि भन्ने हिसाबले हामीले एकछिन त्यो वरपर बोट राखेर अरू त्यो लामो स्टिकले पनि घोचेर हेऱ्यौँ। पछि त्यो हुक आफै फुत्कियो र त्यसमा पछि त्यस्तो केही पनि भेटिएन।